नमस्कार, कार्यक्रम किसानसँग नगरपालिकामा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म नारायण। तपाईँ यो कार्यक्रम दौतरी एफएम 105.8 मेगाहर्जबाट सुन्दै र हेर्दै आइरहनु भएको छ। हामीले यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा तयार पारेका हौँ। यसमा हामीले किसानका विभिन्न समस्या, किसानका गुनासा, जिज्ञासाहरूको उठान गर्ने र नगरले बनाएका योजनाहरूलाई सम्प्रेषण गर्ने गरिरहेका छौँ। हामी आजको कार्यक्रम तयार पार्नका लागि बर्दघाट नगरपालिका वडा नम्बर 8 सूर्यपुरा स्थित लक्ष्मी कृषि तथा पशुपालन फर्ममा आइपुगेका छौँ। यहाँ गाई पालन, बाख्रा पालन र सँगसँगै कुखुरा पालन व्यवसाय भइरहेको छ र यही र यिनै विषयमा रहेर हामी देवीलाल काफ्ले, जसका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र बाँकी सन्दर्भ हामी कुराकानीकै क्रममा जोड्नेछौँ। लागौँ कुराकानीतर्फ। देवीलालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँले यो कृषि तथा पशुपालन फर्म सञ्चालन गर्दै आउनु भएको रहेछ, लक्ष्मी कृषि तथा पशुपालन फर्म भनेर। अहिले तपाईँको यो फर्मभित्र के के गरिरहनु भएको छ?
अहिले सर पहिला त मसँग चाहिँ नि टर्की हाँसहरू पनि थिए, अहिले कुखुरा बाख्रा र गाई मात्रै छन्। म स्टार्टिङमा चाहिँ 2072मा फर्म दर्ता गरेँ बर्घाटमा, बर्घाट 4बाट चाहिँ नि सुरु गरेको, गर्दै गर्दै भाडामा बस्दै आएर अहिले मेरो यो आफ्नो नाममा भएको हो।
ए
र मैले सुरु गर्दाखेरिमा चाहिँ यो फर्म सुरु गर्दाखेरिमा चाहिँ फर्म दर्ता गर्दाखेरिमा मसँग मात्रै मेरो गोजीमा 50 रुपियाँ थियो।
ए
आज तपाईँले म रातिमा चाहिँ छोडेका गाई हुँदो रहेछन्, म रातिमा चाहिँ नि गाई चोर्न भनेर त्रिवेणी चोकमा तपाईँले एउटा हातमा पाउरोटी एउटा हातमा रसी लिएर 9-10 बजे राति जान्थेँ।
ए
त्यहाँबाट गाई समातेर लिएर आएर पनि अब त्यो थाहा भएन, तपाईँ इन्डिया ट्रेनिङ बसेको मान्छे आउँदा आउँदै चाहिँ नि हाम्रो लेखनाथ पाण्डे भन्ने साथी हुनुहुन्थ्यो बर्घाटको, उहाँले चाहिँ नि ल फर्म दर्ता गरेर गाई पाल्ने भनेर लगाउनु भयो। अहिले उहाँ जापान हुनुहुन्छ। अनि त्यसपछि चाहिँ नि त्यहाँबाट गर्दै गर्दै भाडामा सर्दै सर्दै आएर तपाईँको चाहिँ नि मेरो भाडामा बस्दाखेरि 5 वर्षको लिज दिएको, 2 वर्षमैदेखि चाहिँ नि मुद्दा पनि चल्यो।
ए
अनि नगरपालिकामा मुद्दा चल्दा चल्दै तपाईँको चाहिँ नि मैले 3 वर्ष लडेरै चाहिँ 5 वर्ष पुरा गरेँ। त्यसपछि चाहिँ नि तपाईँको यो जमिन लिएर अहिले चाहिँ यहाँ आफ्नो व्यवसाय चलाएर बसेको छु।
बडो रोचक प्रसङ्ग सुरुवातमै सुनाउनु भयो। छाडा गाईहरू छोप्नका लागि जुन त्रिवेणी रोडको भन्ने कुरा गर्नुभयो नि, त्यतिखेर ल्याउनु भयो गाईहरू त्यहाँबाट?
मैले ल्याएँ सर, त्यहाँबाट लिएर आएँ।
कतिवटा?
मैले त्यहाँबाट चाहिँ 3-4वटा गाई लिएर आएँ। त्यसपछि एउटा तपाईँको चाहिँ नि म त्रिवेणीबाट गाई किनेर लिएर आएको थिएँ तल त्रिवेणी धामबाटै। अनि तपाईँको चाहिँ नि गाई लिएर आएर पानी परिराखेको थियो बसपार्कको बाहिर, तपाईँको चाहिँ एउटा यतापट्टि बस थियो, यतापट्टि चाहिँ तपाईँको चाहिँ नि ट्रक उभिएको थियो। हामी त्यहाँबाट क्रस गर्न थाल्यो, एउटा सानो चाहिँ नि बाछी तपाईँको चाहिँ नि भबाएर आएर बोलेरोमा बस्यो, अनि फेरि ऊ बाटो आउँछ।
ए
अनि उसलाई मैले उचालेर गाडीमा हालेँ, रेगी खोलेर गाडीमा हालेँ, ढाला खोलेर हालेर, अनि त्यसपछि त्यो पनि लिएर आइयो। अनि त्यो तपाईँको लिएर आइसकेपछि मैले त्यसलाई चाहिँ नि यहीँ बर्दघाट भुटा आइसकेपछि लिएर आएर मैले त्यसलाई पालेँ। केही समय पालिसकेपछि अनि मलाई चाहिँ डाउट लाग्यो ब्याउने रहेछ कि भनेर। अनि त्यसलाई चाहिँ नि डाक्टर रामहरि हुनुहुन्थ्यो, उहाँलाई बोलाएर चेक गराउँथेँ, दाइ ब्याउने छ भन्नुभयो। अनि ब्यायो, ब्याएर पनि त्यो बाछी पायो। अनि त्यो जङ्गलबाट छोपेर ल्याएको भएर उसको नामै जङ्गली।
ए
अनि तपाईँको चाहिँ नि यस्तै चाहिँ नि काठमाडौँबाट चाहिँ नि वासुदेवनाथ भन्ने सर कैलालीको सर हुनुहुन्थ्यो, अरू उहाँको टिम तपाईँको चाहिँ नि आएर चाहिँ नि गोठमा राम्ररी सरले लिएर आउनुभएको थियो। भन्दाखेरिमा तपाईँ गोठमा सबभन्दा बढी दुध दिने गाई कुन भन्दाखेरि यो भन्नुभयो उहाँले, यत्रो योभन्दा ठुलो थिएन।
ए
अनि त्यसपछि चाहिँ पोखरा र चाहिँ काठमाडौँको टिमहरू आउनुभएको थियो। अनि त्यसपछि कति दुध छ भन्दा 12 लिटर, दिनमा 12 लिटर। उहाँहरूले गाई चाहिँ तपाईँको चाहिँ असार मसान्तिसम्म चाहिँ गाई नबेच्नु होला, हामी पोखरा लैजान्छौँ नमुनाको लागि भन्नुभयो। अनि त्यसपछि फोन गर्नुभयो गाई बेच्नु हामी। अनि त्यो गाई मैले चनौटा पठाएँ। अहिले पनि मेरो दिदी कहाँ छ त्यो गाई, गाई सानो छ, तपाईँको चाहिँ 12-14 लिटर दुध दिन्छ।
ए
अनि म त्यस्तै गर्दा गर्दै अहिले चाहिँ अब आफ्नै उत्पादन, धेरै आफ्नै उत्पादन छन्। यो साँडे अहिले इन्डियाबाट किनेर लिएर आएको साँडे लगभग मैले हमेसै राख्छु। यो गिर जातको साँडे इन्डियाबाट किनेर लिएर आएको।
भनेको तपाईँले बीज प्रयोग गर्नुहुन्न, साँडे नै प्रयोग गर्नुहुन्छ?
बिल म कम गर्छु सर, विकृति आयो भने चाहिँ नि त्यही ट्रिटमेन्ट गरेर चाहिँ लगायो, नत्र भने चाहिँ साँडे नै।
ए ए ए भनेपछि त अब त्यस पछाडि त्यो लेभलको सङ्घर्षबाट अहिले आउँदा अहिले चाहिँ गोठभरि मजाले गाईहरू हामी देख्न सक्छौँ होइन।
हजुर। सर मैले 280 लिटरसम्म दिनमा दैनिक 280 लिटरसम्म दुध बेचेँ।
ओहो
काम गर्ने हामी दुईवटा बुढाबुढी मात्रै हो।
ओहो,
अनि तपाईँको चाहिँ 2 वर्षदेखि चाहिँ यो गाडी साथ दिने, बुढीले घर कुखुरा भएर
यो पनि अब यही फर्ममै गरेको मेहनतबाट तपाईँले जुटाउनु भयो।
फर्ममै सब फर्ममै छ। म साइकलमा हिँड्थेँ, आज चाहिँ तपाईँको दुईवटा बाइक छन्, घाँसमा पनि गाडी छ। तपाईँको चाहिँ अब यसलाई प्रगति त भन्नु पऱ्यो, तर चाहिँ अहिले यो कोभिड पछि चाहिँ नि धेरै ठुलो समस्या भयो।
झन्डै यो 9 वर्षको अवधिमा तपाईँहरूले
तपाईँलाई कोभिडले अलिकति धक्का दियो, त्यसपछि चाहिँ नि कहिले मिल्क होलिडे कहिले के, अब चाहिँ नि तपाईँको चाहिँ नि लगभग लगभग दसैँसम्ममा तकरिबन गाई ब्याउँछन् र विस्थापित हुनुपट्टि चाहिँ तपाईँको चाहिँ अब विस्थापित हुने सोचमा चाहिँ छ।
होइन त्यति सङ्घर्ष गरेर त्यो लेभलबाट सुरु गर्नु भएको छ, अहिले यहाँ आउँदा फेरि अब सकिन्न कि भन्ने लेभलमा पुग्नु भएको
यस्तो हो सर, सक्नु नसक्ने होइन, सक्नु त सकिन्छ तपाईँको चाहिँ। अब कुनै डेरीले चाहिँ नि हामीलाई दाइ दुध कम भयो चाहिँ दुध कम भयो भन्दा कति दुध चाहियो तिमीहरूलाई, म 100 लिएर आएको छु 50 थपिदिन्छु भन्ने अहिले पनि क्षमता हिम्मत त छ, तर तपाईँको चाहिँ उत्पादन गरेर चाहिँ तर लाउनै सकिँदैन।
हो हो।
अहिले तपाईँको चाहिँ अब दुधको तपाईँको चाहिँ नि 100 एक टाइममा चाहिँ 55-60 लिटर दुध थियो, तपाईँको चाहिँ नि क्रिम काटेर चाहिँ नि दुध फालेर आउनु पऱ्यो। तपाईँको चाहिँ नि हमेसा त्यस्तै हुन्छ भने तपाईँको चाहिँ अब यी व्यवसाय गरेर चाहिँ माइनस जाने मात्रै काम हुने भयो तपाईँको चाहिँ फाइदा त नहुने भयो। अहिले 20 लिटर दुध छ, गाई सब ब्याउने छन्, तपाईँको चाहिँ यो बेलामा दुध बिकेर के गर्ने? हामीलाई त जुन बेलामा दुध बिकेर कमाउने बेलामा तपाईँको चाहिँ दुध बिक्दैन, राज्यले हेर्ने होइन। तपाईँको चाहिँ आज 6 महिना भइसक्यो, तपाईँको चाहिँ 6 महिनादेखि किसानले पैसा पाएनन् दुधको समस्या त छ त, यो कसले हेरिदिने तपाईँको चाहिँ? हिजो रासायनिक मल तपाईँको चाहिँ जति फालाफाल जति पाइन्थ्यो, अहिले तपाईँको चाहिँ एउटा मल पाइँदैन, रोपाइँ गर्ने बेला भयो डिएपी पाइँदैन। तपाईँको चाहिँ राज्यले चाहिँ गर्ने के गर्छ के त भन्दा केही गर्दैन। तपाईँको चाहिँ ठेक्कापट्टा गर्ने, बाटोसाटो बनाउने अनि तपाईँको चाहिँ अब यो बेलामा मल छैन, अब 15 दिनपछि आउँछ, 15 दिनपछि पानी पऱ्यो भने खेत रोपेर भ्याइन्छ। म त रोपाइँ सकेकै 10-12 दिन भइसक्यो तपाईँको चाहिँ अब डिएपी मैले के गर्ने? त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यो पेसाबाट चाहिँ विस्थापित हुने सोचमा छ तपाईँको।
जुन किसानहरूका वास्तविक समस्या जे छन् त्यो राज्यले सही रूपमा पहिचान गर्न सकेन र त्यो समाधान गर्नतर्फ राज्य पनि अथवा कुनै पनि निकाय गम्भीर नबनिसकेपछि किसानहरू अब यो पाराले चाहिँ टिक्न सक्दैनन् भन्ने बुझाइमा बुझे
यो कसैले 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 हेर्छ सर यसमा? अब टिक्न सक्दैनन् सर। अब बर्दघाट नगरपालिकामा म नै टिक्न सकिनँ भने अरू त टिक्लान भनेर त तपाईँको चाहिँ सोच्नु पर्दैन।
हो। एउटा तपाईँले बताएकै कुरा गर्दा पनि त्यो बेसबाट भनौँ न, अझै भनौँ 50 रुपियाँ एउटा पाउरोटीबाट सुरु गरेको फर्म भन्न पनि मिल्दो रहेछ तपाईँकै भाषा प्रयोग गर्ने भने।
तपाईँको म स्टार्टिङमा म तपाईँको चाहिँ
तर त्यो लेभलबाट आउँदा यहाँ त अझ सुरुमै लाखौँ लगानी गरेका किसानहरू पनि छन्।
छन् तपाईँको छन्। म त जिरोबाट उठेर आएर चाहिँ मेरो आन्तरिक हिजोको स्थिति र आजको स्थिति गरिन्छ भने एक दुईजना साथीहरूलाई थाहा छ मैले सुरु गर्दा के थिएँ र आज कहाँ पुगेँ भन्ने त तपाईँको चाहिँ अब ऋण छ, ऋण भए पनि तपाईँको चाहिँ यसैले ऋण कमायो, मैले त कमाएको होइन, ऋण पनि यसरी देखेर दिए त हो नि, भोलि बिहान यो छोडेपछि ऋण त दिँदैन तपाईँको चाहिँ।
हो।
म त्यहाँ पुगेको मान्छेलाई तपाईँको चाहिँ अब चाहिँ म देशको स्थिति तपाईँको चाहिँ राज्यको स्थानीय निकायको स्थिति देखेर तपाईँको चाहिँ योबाट पछि हट्न पर्ने बाध्यता भइरहेको, अरू त खासै केही होइन। तपाईँको
कसरी अब नगरपालिकाले के गरिरहेछ? नगरपालिकाको तर्फबाट केही सहयोग पाउने त्यसमा?
नगरपालिकाले के गर्छ सर सुन्नुहोस्, नगरपालिकाले के गर्छ भने तपाईँको चाहिँ दुध नबिकेर क्रिम काटेर आउनुपर्छ, आइ नपरिरहेछ। हाम्रो यहीँ तपाईँको चाहिँ यहाँ कार्यक्रम चाहिँ हाम्रो पशु भेटनरी शाखाबाट चाहिँ भरत सरले कार्यक्रम लिएर आउनुभएको थियो, म गइनँ। कार्यक्रम पछि साथीहरूले फोन गरे गरे गएर जाँदा बित्तिकै जाँदाखेरिमा तपाईँको चाहिँ त्यहाँ त कार्यक्रम त तपाईँको चाहिँ नि नस्ल सुधार र दुध उत्पादन, दुध नबिकेर तपाईँको 50 लिटर दुध फालेर आउनु परिरह, त्यो बेलामा दुध बिकाउनपट्टि लाग्ने हो कि तपाईँको चाहिँ नि हामी चाहिँ नि के अरे यहाँ कार्यक्रम दिएर किसानलाई चाहिँ दुध उत्पादन गर नस्ल सुधार गर भनेर आउने हो? खालि तपाईँको चाहिँ नि कार्यक्रम बनाउने, कागज बनाउने, भएको बजेट खाने भन्दा अरू त हाम्रो नगरपालिकामा व्यवसाय त हुँदै हुँदैन।
भने किसानका समस्या एकातिर छन्, योजना अर्कोतिर गइरहेको, तालमेल भएन भन्ने हो।
तपाईँको एकातिर छ योजना, अनि त्यसपछि गइसकेपछि तपाईँको चाहिँ यो बन्द गर्नु, चुप्पै च्यापै बन्द गर्नुहोस् भनेर चाहिँ मैले बन्द गराइदिएको किसानहरूलाई गाली गरेर। मैले तिमीलाई ब्यानर झुन्डाउनु कसरी दिउँ? किसानको दुध बिकेन, हामीले पहल गर्न सकिएन, किसानहरूलाई लिएर हातेमालो गरेर किसानहरूलाई साथमा लिएर हामी कहीँ जान सकिन्छ कि, किसानहरूलाई सँगसँगै लिएर कहीँ जान सकिन्छ कि, हामी त्यो सल्लाह गर्न आउनु पर्ने छ। नस्ल सुधार गरेर दुध उत्पादन गरेर दुधै नबिकेर किसान रोइरहेको त्यो बेला त्यो कार्यक्रम लिएर आउने हो भने तपाईँ आफै भन्नुहोस् न, त्यो होइन नि। अनि तपाईँको चाहिँ अब हावाहुरी आयो, तपाईँको चाहिँ नि गोठ उडेर गयो, स्थानीय निकायमा चाहिँ सिनियरहरूलाई फोन गरेको, ल आयौँ भनेको तपाईँ आज एक महिना हुन लागिसक्यो, आजसम्म आएको भने अब चाहिँ यिनले चाहिँ किसानलाई हेर्लान् किसानलाई गर्लान् भन्ने त तपाईँको चाहिँ खतमै भयो। तपाईँ
तर यो कुराले त अब तपाईँ 8-9 वर्षदेखि यही गरिरहेको किसान त एउटा चाहिँ फ्रस्ट्रेसनमा हुनुभयो। अब यही केही गर्छु भन्नेहरूका लागि यसले त अलिकति कस्तो कस्तो बनाउनु भयो नि।
होइन सर, मैले तपाईँको चाहिँ नि एक वर्ष पहिलासम्म विदेश जानेलाई पनि कति छन् तपाईँको चाहिँ पासपोर्ट ले खै जाने लगानीले म तँलाई चाहिँ महिना 40,000 30-40 हजार रुपियाँ यहीँ फ्यामिलीसित बसेर कमाउने वातावरण मिलाइदिन्छु भनेर बस्ने किसानहरू पनि छन्। अहिले तपाईँको चाहिँ अहिले कसैले भन्यो भने जाऊ, अब त तपाईँको चाहिँ युवाहरूले यहाँ नबस्छ, भाग चाहिँ यहाँ काम छैन, यहाँ व्यवसायमा हात हालेर काम छैन। किनकि अब हामीसँग आउने भनेको त्यहाँदेखि गाई पाल्छु मैले, बाख्रा पाल्छु भन्न आउने, तिनलाई चाहिँ गाई बाख्रा पाल भनेर चाहिँ भनेर सिकाउने चाहिँ अहिलेको स्थिति छैन सर, किनकि सिधै डुब्ने हो। अब मानौँ न तपाईँ भदौदेखि मेरो 200 लिटर दुध कलश हुन्छ, भदौमा मेरो सिनियर 25 लिटरबाट माथि दुध दिने 8वटा गाई भदौको महिना, साउनको 15देखि भदौको 15सम्म एक महिनामा ब्याउँछन्। ती गाईको तपाईँ 200 प्लस दुध हुन्छ, म गाई सबै राख्ने होइन। अनि स्थिति त्यही हो तपाईँको चाहिँ विदेशीले डेरीमा गयो, विदेशीले मेसेज हालिसक्यो चाहिँ अब दुधको चाहिँ अब त्यहाँदेखि बिकेसँग त्यहीँबाट बेच्नुहोस्, नबिके बोलाउनु भनेपछि भोलि बिहान हाम्रो दुध बिक्छ र हामी गाई पालेर बसौँ भन्ने त भएन। अब तपाईँको चाहिँ गाई ब्याउन साथ जति जति मूल्य पर्छ त्यति त्यति दिएर बरु तपाईँको चाहिँ नि थोरै खाने सुखसित बस्ने।
हो, तपाईँले उठाएको कुरा यो वर्षौँदेखि देखेको समस्या पनि हो। सिजनमा जहिले पनि मिल्क होलिडे हुने र किसानले आफ्नो दुध कहिले सडकमा पोख्नु परेको छ, कहिले मोलखातमा पोख्नु परेको छ। आफूले लगानी गरेर गरेको उत्पादन चाहिँ त्यसरी पोख्नु पर्दा किसानका पीडा आफ्नो ठाउँमा छन्। 8-9 वर्ष 10 वर्ष सङ्घर्ष गरेपछि फेरि यसबाट विस्थापित हुनुपर्छ कि भन्ने तपाईँ जस्तो किसानहरूलाई यो खालको सोच आइरहेको छ। यद्यपि साँच्चीकै नगरपालिकाले अथवा राज्यका निकायले यस्तो योजना बनायो भने यी खालका समस्याहरू समाधान हुन सक्छन् है भन्ने तपाईँको तर्फबाट केही सुझाव रहन्छ?
सर यो त अब तपाईँको चाहिँ नि यो गर्ने त तपाईँ यहाँ यो सुझाव दिएर सुझाव सुन्ने कसले त तपाईँ चाहिँ कसैले यो गर्दैनन्। तपाईँ चाहिँ खालि आफ्नो आफ्नो व्यवसाय चलाउने, आफ्नो व्यवसाय, तपाईँ राजनीति पनि आफ्नो व्यवसाय, सरकारी जागिर पनि आफ्नो व्यवसाय। तपाईँको के गर्छ राज्यले, के गर्छ तपाईँको चाहिँ बजारमा गएर 13,000मा चाहिँ नि 12,500मा हामीले एउटा मोटर लिएर आइन्छ भने नगरपालिकाले बाँड्यो भने त्यसलाई चाहिँ 27,000 पर्छ, 27,500 पर्छ। 75% अनुदानमा तपाईँको चाहिँ 6,500 किसानले चाहिँ 25% भर्दाखेरि 6,500 भर्छ भने 6 चौको 24, 26,000 रुपियाँ पर्छ। हजुर, अझ 6,500 रुपियाँ भरेपछि त तपाईँको चाहिँ नि 6 चौको 24 र 2 तपाईँको चाहिँ 26,000 रुपियाँ पर्छ। त्यो मोटर बजारमा जाने गएर लिएर आउँछ 1,250मा, त्यहाँ 12,500मा लिएर आइन्छ भने यहाँ तपाईँको चाहिँ यिनले किसानलाई चाहिँ गर्छन्, यो गरेर चाहिँ यस्तो गरे हुन्छ भनेर त हुनै परेन। तपाईँको चाहिँ दुध किसानलाई अनुदान दिने भन्छ, किसानलाई अनुदान दिनै पर्दैन। तपाईँले दुधको आधारमा चाहिँ अनुदान दिनुहोस्, 1 लिटर उत्पादन गर्नेले पनि पाउँछ, 10 लिटरले पनि पाउँछ, 100ले पनि पाउँछ, सबले बराबर पाउँछन्। तपाईँहरूले 1 रुपियाँ 10 लिटर दुध दिनेले 15 लिटर दुधको पछाडि दौडिन्छ। ओहो, त्यहाँदेखि त्यसले 10 लिटर ल भने 10 रुपियाँ दिनमा पायो भने त मैले 15 लगेपछि त म 15 पाउँछु, 100 लाइनले 100 पाउँछ। यो अनुदान देऊ, त्यो देऊ, कागज मिलाऊ, यो गर, दुनियाँ लफडा गर्न तपाईँको चाहिँ पर्दै पर्दैन। अनुदान भन्ने कुरो ठ्याक्क फेस टु फेस दुधमा अनुदान देऊ सिद्धियो। तपाईँको चाहिँ कहीँ केही लफडा छ किसानलाई? घाँसको बिउ दिने भन्छन्, घाँसको बिउ दिनै पर्दैन तपाईँको चाहिँ। मात्रै दुधमा चाहिँ कि पशुपालक किसानलाई दुधको आधारमा, खेती गर्ने किसानलाई त्यस्तै चाहिँ अब बिउ र चाहिँ उसको मल चाहिँ अब मल पाउँदैन तपाईँको चाहिँ, मल पाइएन त्यति सानो पीडा छ तपाईँको चाहिँ। तपाईँले आफैले विचार गर्नुहोस्। अब चाहिँ मलाई युरिया कति चाहिन्छ वर्षमा चाहिँ घाँसलाई छिट्नलाई? अब अहिले पनि तपाईँको चाहिँ यो घाँस मेरो चाहिँ लगभग चाहिँ 2 बिघामा घाँस छ। म एक महिना भइसक्यो त्यो पनि भुसा नछोएको, गोदाममा भुसा गोदाममा पसेकै छैन, घाँसमै आधारित हो म। तर तपाईँको चाहिँ अब यो कार्तिक मङ्सिरसम्ममा म चाहिँ आफूलाई खानालाई एउटा गाई राखेर सब खाली गरिदिन्छु। म इन्डियामा जागिर छोडेर आएर आफ्नै देशमा केही गर्नुपर्छ, सरकारी जागिर छोडेर आएको 25 वर्ष 26 वर्ष इन्डिया बसेर त्यसपछि त्यो जागिर पनि छोडिदिएर चण्डीगढ गभर्मेन्टको चाहिँ पुलिसको जागिर छोडेर आएर तपाईँको चाहिँ यहाँ पनि 58 वर्षसम्म जागिर गर्नुपर्छ। यो गएँ भने म चाहिँ केही न केही गर्छु आफ्नै देशमा भनेर आएर तपाईँको चाहिँ नि पहाडको केही सम्पत्ति नलिएर आएर जिरोबाट गर्दा गर्दा आज चाहिँ करोडौँमा पुगिसकेपछि तपाईँको चाहिँ थला पर्ने स्थिति भयो। अरू हौसलाले माथि माथि जानु पर्ने ठाउँमा चाहिँ थला पर्ने भयो। अब अहिले नयाँ युवाहरू आउँछन् गाई गाई पाल्ने भनेको नै यहाँ काम नगर है, जाऊ विदेश जाऊ, विदेश छिर, अहिले त युरोपतिर छिरेछन्, उतै छिर, उतै फाइदा छ। बाध्यताले भन्नुपर्छ तपाईँको चाहिँ। भोलि बिहान चाहिँ अहिले गाई पाल भन्ने, भोलि बिहान लगानी लाउँछ, गाई ल्याउँछ, दुध बिकेन फेरि मेरो टाउको फोर्न आउँदैन। त्यो भएर अहिले चाहिँ तपाईँ म 2 वर्षसम्म जान्ने नजाने दुई चारजना छ त महिना 40-50 हजार दुईवटा गाई बाँधेर पनि कमाउने पनि अहिले तपाईँको चाहिँ हुनु भने अहिले तपाईँको चाहिँ कसैले यो काम नगर है भन्नुपर्ने स्थिति चाहिँ स्थानीय निकाय राज्यले चाहिँ यो गरिरहेको छ। अहिले तपाईँको चाहिँ सबभन्दा ठुलो समस्या दुध व्यवसाय किसानलाई तपाईँले दुध बिकिदिनु पऱ्यो, टाइममा पेमेन्ट पाउनु पऱ्यो। 5-6 लाख रुपियाँ तपाईँको चाहिँ डेरीमा फस्यो भने चाहिँ कसरी यिनलाई धान्ने त भन्नु, अरू उपाय त छैन। विदेश जाऊँ तपाईँको चाहिँ 50 वर्ष काटियो, विदेश जाने कुरो भएन। अब यहीँ तपाईँको चाहिँ अब केही गर्न गरेर अब चाहिँ भइरहेको यसलाई चाहिँ यत्रो लगानी लाएर स्ट्रक्चर बनाइयो, अब त्यो चाहिँ यो यत्तिकै रहन्छ, तपाईँको चाहिँ सकिँदैन अब यो चाहिँ।
होइन, हामीलाई त के लागिरहेको थियो भने अब यति वर्ष गर्नुभएको कमसेकम गोठमा देख्दा पनि राम्रै गाईहरू देखिरहेको, जो सन्तुष्ट हुनुहुन्छ होला भन्ने लागेको थियो। तर वास्तविक पीडा तपाईँसँग कुराकानी गर्ने सन्दर्भमा कहीँ कतै ठ्याक्कै किसानले चाहने एकातिर, बन्ने योजनाहरू अर्कातिर भए अथवा त्यो बिचमा तालमेल हुन सकेन कि भन्ने हामीले नि महसुस गर्यौँ यो बिचमा।
होइन, एकदम त अरू छोड्नु न, मात्रै म दुध व्यवसाय किसान हो। मेरो भदौबाट तपाईँको चाहिँ 200 लिटर दुध हाराहारी 200 पुग्छ। 200 लिटर दुध पुगेपछि त्यहाँबाट दुध मिल्क होलिडे हुन्छ, अनि मैले के गर्नु भने त्योभन्दा त तपाईँको चाहिँ धेरै थोरैमा गाई बेचेर बरु त्यही पैसा खाएर बस्ने, यहाँबाट खान भन्नु। दुध तपाईँको चाहिँ नेपाल सरकारले इन्डियाबाट 2 नम्बर दुध ल्याउने, त्यही ल्याउँछ, आफ्नो व्यवसाय चलाउँछ।
र अब यो गाई पालन भन्दा त मान्छे बाख्रातर्फ पनि गरिरहनु भएको छ। बाख्राको चाहिँ कस्तो छ?
बाख्रा मसँग धेरै थिए सर। बाख्रा मसँग पहिला चाहिँ 100-150 बाख्रा थिए। मैले सब अहिले असारमा 2 वर्ष भयो मैले बाख्रा सब सिद्ध्याएर तपाईँ 135वटा बाख्रा बेचेर दुईवटा बाख्रा राखेको, त्यसले दुईवटा खसी बोका बेचिन्छ। अहिले चाहिँ 25-27वटा फेरि भइसकेका छन्। दुईवटा माउले त्यहाँनिर माउका सन्तान हुने। बाख्रा पनि तपाईँको चाहिँ नि बाख्रा पनि पहिला 600 650 थियो, अहिले 500मा लैजान चाहिँ मान्दैनन्। तपाईँको चाहिँ बाख्रा पनि पालेर सँगसँगै गाईसँग बाख्रा पनि त्यत्रो बाख्रा पर्छ तपाईँको 100-200 अट्ने बाख्रा चाहिँ अट्ने खोर छ। तपाईँको चाहिँ 25-30वटा अट्ने गाईको गोठ छ। तपाईँको चाहिँ यति गर्दा पनि तपाईँको चाहिँ अहिले गएर थियो तपाईँको म जिरोबाट आएर तपाईँको चाहिँ नि वर्षमा मैले यो जमिन लिने बेलामा तपाईँको चाहिँ एक वर्षमा साइकलमा हिँड्थेँ, बाइक किनेर छोरीलाई राम्रो पढाएर तपाईँको चाहिँ मैले 21 लाख रुपियाँ हामी दुईवटा बुढाबुढीले मात्रै काम गरेर 21 लाख रुपियाँ चाहिँ एक वर्षमा बचत गरिएको थिएँ। अब भने तपाईँको चाहिँ त अहिले त अब वर्षमा चाहिँ 5-7 लाख माइनस हुने स्थिति भयो तपाईँको। अब अहिले चाहिँ तपाईँको चाहिँ लगभग 5-7 लाखको दुध चाहिँ नि बेकार गयो। त्यो 5-7 लाख कभर गर्नु त किसानलाई त 7 लाख कभर गर्नु त 14 लाख कमाउनु पर्यो। त्यसले गर्दा तपाईँको चाहिँ ब्यालेन्स बिग्रिँदै गयो। त्यसले गर्दा अब छोडिदिनु तपाईँको यो पेसाबाट बाहिर निक्लिने। म त अहिले तपाईँको युवाहरूलाई चाहिँ अब यहाँ काम छैन, तिमीहरू जाऊ विदेशी जाऊ। म नगरपालिकामा गएर बार बार भन्छु तपाईँहरूले किसानलाई अनुदानमा पासपोर्ट दिने काम गर्नु, उमेर बढाएकोलाई उमेर घटाएर पासपोर्ट दिनु, किसानलाई चाहिँ तपाईँले अनुदान दिनुपर्छ भनेर म पनि भन्दैछु। हाम्रो रमेश भाइलाई पनि थाहा छ, म चाहिँ निगरानी चाहिँ गराइरहेको छु तर हुनेवाला केही छैन।
हामी कम्तीमा किसानहरूको पीडा सही रूपमा सम्बोधन होस्, हाम्रो पनि चाहना यही छ कि यो पीडा सँगसँगै भित्र रहेका यस्ता खालका किसानहरूमा कतै कतै त्यो निरन्तरको पीडाले जन्माएका केही आक्रोशहरू पनि छन्। यद्यपि यसलाई समयमा सम्बोधन गर्न सकिएन भने साँच्चीकै नगरलाई कृषिकै क्षेत्रबाट समृद्ध बनाउने सपना साकार हुने कुरामा पनि कहीँ न कतै प्रश्न चिन्ह खडा होला। यो विषयमा नगरले पनि गम्भीर रूपमा लिनेछ। यो संवाद हेरिसके पछाडि नगरका नेतृत्वहरू, त्यहाँ जो सरोकारवाला पक्षहरू हुनुहुन्छ उहाँहरूले पनि केही न केही सोच्न पर्ने स्थिति हुन्छ जस्तो हामीले महसुस गरेका छौँ। यसमा ध्यान आकर्षण पनि होस्, म यही कार्यक्रम मार्फत पनि आग्रह गर्न चाहन्छु। देवीलालजी, हामी कुराकानी गऱ्यौँ र अलि बढी हामी दुःखद कुराहरू नै भइरहेछ तपाईँसँग भन्दा, किनभने त्यो निरन्तरको भोगाइले आज तपाईँहरू यो बोल्नुपर्ने बाध्यात्मक परिस्थितिमा आएर पनि सायदै त्यो मनैदेखि त्यस्ता खालका कुराहरू आइरहेका छन्।
एकदम सर, एकदम।
यद्यपि तपाईँले अघि प्रसङ्ग जोड्नु भएको थियो, भारतमा एउटा सरकारी जागिरी, भारतमा सरकारी जागिर गरे मान्छेको त आम्दानीका हिसाबले पनि राम्रै हुन्थ्यो। त्यतिखेर के कुराले आकर्षित गर्यो आफ्नै घरतिर फर्किनुपर्छ, फेरि यो पशुपालन अथवा कृषिमा जोडिनुपर्छ भन्ने कुरा त्यतिखेरको क्षण चाहिँ?
यस्तो हो, त्यो बेलामा तपाईँको चाहिँ नि ड्युटी गर, तपाईँको चाहिँ जसरी पनि काम गर्नै छ, यति नै चाहिँ तपाईँको चाहिँ खटेर ड्युटी गरियो भने त म पनि पहाडमा किसानको छोरो हो होइन।
हो।
तपाईँको चाहिँ नि 80-85वटा बाख्रा हुन्थे, 26-27वटा लोकल गाईगोरु हुन्थे। अब म पनि किसानको छोरो, नेपालमा गएर पनि केही गर्न सकिन्छ कि वहीँ गएर पनि गर्न सकिन्छ। 20-30 हजार रुपियाँ चाहिँ नि कमाउनु किन सकिन्न र भनेर तपाईँ फेरि बालबच्चा वहीँ पढिरहेको थियो, यहीँबाट उठाएर। मेरो छोरी मात्रै यहाँ पढायो, छोराहरू वहीँ पढेका हुन्। छोराहरू चाहिँ छोराछोरीहरू अहिले चाहिँ सब आफ्नो ठाउँमा छन्। म चाहिँ तपाईँको चाहिँ नि यहीँ रमाइरहेको थिएँ, अब तपाईँको चाहिँ अब रमाउन सकिनँ, अब के गरौँ तपाईँको।
होइन, हामी चाहिँ आशा के गर्छौँ भने देवलालजी, यति मेहनत गरेका मान्छे यसबाट पछाडि चाहिँ नहट्नु होला। सम्भवतः यो गरिसके पछाडि यो कुरालाई चाहिँ सम्बन्धित निकायले पनि सुनिदियोस्। किसानहरू यसरी विस्थापित हुने अवस्था आयो भने भोलि अहिले एउटा देवीलाल काफ्ले मात्र विस्थापितको कुरा होइन, यस्तै गरी अर्को किसान अर्को किसान गर्दै जाँदा भोलि हामीले देखेका सपनाहरू कहाँ पुग्छ। यसतर्फ सम्बन्धित निकायलाई गम्भीर हुनु आवश्यक छ। हामी यो आग्रह गर्छौँ। देवीलालजीलाई पनि आग्रह के भने मेहनत गरौँ, कहाँनिर के पहल गर्नुपर्छ त्यो विषयमा चाहिँ सबैलाई झकझगाउने सन्दर्भमा अगाडि बढेर अब यो भएको होला थोरै घटाउन बढाउन सकिएला, तर यसैबाट विस्थापित हुने कुरा
यस्तो भएको छ मैले भनिसकेँ नि त, भदौबाट मेरो चाहिँ तपाईँ दैनिक 200 लिटर दुध हुन्छ, अनि मिल्क होलिडे हुन्छ भने के गर्ने, जाने कहाँ?
उत्पादन गरेर पोख्नका लागि त के अर्थ भयो?
हर वर्षको पीडा यही छ। तपाईँको दिनमा 10-12 हजार बत्ती ठाउँमा तपाईँको चाहिँ दाना खुवाउनै पऱ्यो, तपाईँको लैन गाई भएपछि अनि 10-12 हजार दिनकै माइनस हुन थाल्छ, अनि यिनलाई फुकाएर लखट्न सकिँदैन। त्यसले गर्दा धेरै ठुलो समस्या हुँदा अब गाई चाहिँ अहिले ब्याउने छैनन्, सब चाहिँ साउनको 15 देखि ब्याउने छन्, गाई ब्याउँदै जान्छन्, पठाउँदै जाने। अब तपाईँको यी कार्तिक 22 गते जन्मेको 2 महिना भयो बिजी लागेको यो बाछी जन्मेको 15 महिना चाहिँ ब्याउने हो कि यो जन्मेको 15 महिना, यो 17 महिना ब्याइदियो, यो जन्मेको 17 महिना ब्याएको हो। तपाईँको चाहिँ जन्मेको 14.5 महिनामा 15 महिनामा तपाईँ 18-19 महिनाभन्दा पहिला मेरो गोठामा चाहिँ बाछीहरू सबै भ्याउँछ। तर चाहिँ तपाईँको हेर्दा यत्रो छ, तपाईँको चाहिँ 18-20 लिटर दुध छ गर्मी हो होइन। तपाईँको चाहिँ मेहनत गरेर तपाईँको चाहिँ नि गरेर नभएको होइन, त्यसरी भएको पहिला चाहिँ तपाईँको अहिले चाहिँ नि
बिक्रीलाई प्रवर्धन गर्ने, बिक्री सहज हुने वातावरण बनाउन जबसम्म सकिँदैन तबसम्म यो हिसाबले गर्न सकिन्न भन्ने बुझाइ
एकदम हो सर, एकदम। अरू केही चाहिएन हामीलाई, किसानलाई अनुदान पनि चाहिएन, दुधमा 1 रुपियाँ पनि चाहिँदैन, केही चाहिँदैन। किसानले उत्पादन गरेको चाहिँ चिज बजारमा गएर चाहिँ फर्काउनु नपरोस्, फर्काउनु पर्ने स्थिति भएपछि भ्याइयो त। हामी खर्च गर्ने ठाउँ तपाईँ चाहिँ 1000 रुपियाँ गर्छौँ, उहाँ गएर चाहिँ 1 रुपियाँ कम पऱ्यो भने डेरीमा लडाइँ हुन्छ हाम्रो। हिजो यति पऱ्यो आज किन पऱ्यो, दोबारा चेक गर भन्ने हुन्छ भनेपछि तपाईँको चाहिँ किनकि आउने बाटो त त्यही हो, जाने बाटो त छँदैछ, खर्च गर्नु त कमाएपछि खर्च गर्ने हो। र आउने बाटोमा पनि तपाईँको चाहिँ हामी त्यति लड्छौँ भने अब चाहिँ दुध लिएर गयो, आज क्रिम काट्ने हो भनेपछि तपाईँको चाहिँ आज कति दुध लिएर आएको छ, मैले भन्दा 80 लिटर दुध लिएर आएको छु भने क्रिम काटेर जा भनेपछि के हुन्छ भन्नुहोस् त? दुध फालेर आउनु पऱ्यो नि त। त्यो भएपछि अब त्यही भएर अहिले चाहिँ अब यो छोडिदिने, सब विस्थापितै हुने तपाईँको चाहिँ म लगभग लगभग तपाईँको चाहिँ मङ्सिरसम्ममा भ्याइन्छन्, एउटा एउटा राखेर त्यहाँदेखि सब विस्थापित हुने भयो। पुरानो गन्तव्यतिर इन्डियातिर जाने पनि त्यहाँनिर सोच छ, कसैलाई बसाल्ने घरमा जाने, बच्चाहरू आफ्नो आफ्नो ठाउँमा छन्, दुईवटा बुढाबुढी हो। तपाईँको चाहिँ इन्डिया छिरे पनि 20-30 हजारको जागिर चाहिँ पाइँदैन कि भन्नु पर्दैन, 20-30 हजार बचाउन सकिन्छ इन्डियामा। आरामसँग चाहिँ तपाईँको चाहिँ एउटा गाडी लिएर बुढी पालेर बस्ने, छोराछोरी पाल्नु छैन, छोराछोराहरूले आफ्नो आफ्नो बुढी लिएर बसिरहेको छन्, तपाईँको चाहिँ टेन्सनै छैन। हातसित टाइपट लाएर चाहिँ हिँड्ने पनि आफ्नो हातमा भएको सिप चाहिँ प्रयोग गरे पनि तपाईँको चाहिँ समस्या हुँदैन। तर यहाँ चाहिँ नि तपाईँको चाहिँ अब बाँच्न सक्ने स्थिति छैन।
हुन्छ देवीलालजी, कुराकानी त्यति धेरै सुखद हुन नसके पनि केही पीडाका कुराकानीहरू ओकेलिदिनु भयो। यद्यपि यो कुराले गर्दा किसानको वास्तविकता पनि कहीँ न कहीँ झल्किएको छ भन्ने महसुस गरेका छौँ। खुलेर आफ्ना अन्तर्मनका कुराहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यदि तपाईँ चाहिँ बर्दघाट नगरपालिका वास्तविक किसान छ भने मै मात्रै हो कि तपाईँ वास्तविक यति लागि परेर गर्ने तपाईँ मै मात्रै। कुनै तपाईँ चाहिँ दुईवटा फ्यामिलीले 150-200 लिटर दुध उत्पादन गर्न सक्ने सायद हाम्रो यहाँ छैन। होल फ्यामिली मेन पावर चाहिन्छ तपाईँको चाहिँ, मेन पावर चाहिन्छ। मेरो हेर्नुहोस्, म आफै हो, कोही छैन, मेरो एक दिनलाई स्टक घाँस छ, भोलि घाँस नकाटेको पनि मलाई पुग्छ, म त्यसरी चाहिँ चल्छु होइन। तपाईँको चाहिँ त्यसले गर्दाखेरि म अब यहाँ यति दुःख गरेर चाहिँ नि लास्टमा चाहिँ कमाइ हुने बेला निराश हुन्छ। अनि त्योभन्दा पहिले चाहिँ नि अब साइड हुने, अब त बुद्धि पख्नुपर्छ भन्ने चाहिँ सोच हुन्छ कि अब त बुद्धि पख्नुपर्छ। धेरै पटक भयो त, 4 वर्ष भइसक्यो कोभिड आएको, कोभिड पछि त बर्बादै बर्बादै भयो।
हुन्छ, यो समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी किसानसँग नगरपालिका कार्यक्रममा रहिरहेका छौँ र हामीले देवीलाल काफ्लेजीसँग कुराकानी गऱ्यौँ र केही दुःखका कुराहरू र केही राज्यका निकायहरूबाट सही रूपमा सम्बोधन हुन नसकेका कुराहरू उहाँले हाम्रो समक्ष राख्नुभयो। खासमा आजको यो कुराकानी तपाईँलाई पनि कस्तो लाग्यो? यो सुनिरहँदा तपाईँका मनमा पनि विभिन्न खालका जिज्ञासाहरू पक्कै उब्जिएका छन् होला। सुझाव, सल्लाह, प्रतिक्रियाहरू तपाईँले यो कार्यक्रम हेर्दै गर्दा कमेन्टमा छोड्न सक्नुहुन्छ, सुन्दै गर्दा हामीलाई विभिन्न माध्यमबाट जानकारी गराउन पनि सक्नुहुन्छ। एफएम ब्यान्डमा 105.8 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.daultarifm.com.np, mobile एप्लिकेसनमा हाम्रो पात्रोमा दौतरी एफएम सँगसँगै हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत हामीलाई हेर्न पनि तपाईँले सक्नुहुनेछ।
आगामी श्रृङ्खलामा फेरि अर्को विषयवस्तुका साथमा तपाईँको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म नारायण पनि बिदा हुन्छु। नमस्ते।